पनि विवादै छैन। कालीको मुहान लिम्पियाधुरा हो, विवादै छैन भने यो अहिलेको विवाद त कृत्रिम विवाद हो, बनावटी विवाद हो। यो विवादमा नेपाललाई अल्मल्याएर अनेक गन्जागोल सिर्जना गर्न खोजेको छ। म यसको पक्षमा छैन। यसको लागि तपाईँलाई प्रमाण चाहिँदाखेरि 2018 सालमा नेपालको राष्ट्रिय जनगणना हुँदाखेरि म त्यो क्षेत्रको अफिसर थिएँ। त्यो क्षेत्र भनेको दार्चुला, बैतडी, डडेलधुरा, डोटी र बझाङ। म त्यो बेलामा 35 जिल्ला मात्र थियो नेपालको 18 सालमा, यो 75 जिल्ला थिएन। दार्चुला र बैतडी एउटै जिल्ला थियो। म त्यो क्षेत्रको मैले जनगणना गराएको छु। त्यो लिम्पी काली कालापानीभन्दा पर गरब्याङ, गुब्जी, नावी भन्ने क्षेत्रहरू छन्। मलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको नक्सामा हाते नक्सा छ, त्यो नक्सामा त्यो क्षेत्र मेरो हो, नेपालको हो। त्यस कारण मेरो केटाहरू, मेरो गणक, मेरो खरदार गएर त्यहाँ जनगणना गराएको छ, त्यहाँ जहाँ मान्छे बस्थे।
जब जब कालापानीको कुरा उठ्छ तब सारा नेपालीको मन चसक्क हुन्छ। अत्यन्तै कठिन यात्रा बन्यो हाम्रा लागि कालापानीको। आफ्नै माटोमा टेक्न भारतीय भूमिबाट भारतीय पास लिएर जानुपर्दा हामीलाई साह्रै नै पीडाबोध भइरह्यो।
हजुरलाई यो नेपाल कहाँसम्म भन्ने कुरा थाहा छ?
यो नेपाल पहिले त के भन्यो गुन्जी, नाभी, कुटी भन्छ। त्यहाँ महाकालीको मन्दिर छ, त्यही कहाँ अलि माथिबाट भने परबाट पानी फुट्छ भन्छ, कालो पानी आउँछ।
भिरबाट भिरबाट कालो पानी आउँछ, त्यो नै कालीको मुहान हो।
भिडबाट पहरबाट कालो पानी मुहान हो भन्छ, अहिले त यता भन्छ।
माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा।
छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। हो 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 हो।
ऊ त्यो बादल छ नि, त्यसको उतापट्टि चाहिँ तिब्बत पर्छ, अनि त्यो गाउँ चाहिँ तिङ्कर, यो तिङ्करको जस्ट यता चाहिँ हाम्रो कालापानी पर्छ।
वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तार अहिले। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तार अहिले।
मन परी होइन गाँठे हाम्रो पानीमा।
नेपाली भूभाग पर्छ आफ्नो, नेपाली सिमाना पर्छ यो डाँडाभरि।
कहाँ?
आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा।
हामी सबैलाई थाहा छ कि कालापानी हाम्रो हो। हामीसँग प्रशस्त प्रमाणहरू छन्, तर कालापानी क्षेत्र भारतले हडपेर बसेको छ। हामी दह्रो त के झिनो आवाजले पनि बोल्न सक्दैन।
त्यो हिउँदेखि यतातिर यो कालो पर्वत देखिएको छ एउटा, त्यो पर्वतदेखि यताबाट एउटा सानो खोला आएको छ, वास्तविक कालीको मुहान त्यहाँ छ। तर अहिले भारतीय विस्तारवादले त्यसलाई काली नभनेर यहाँ त्योदेखि जस्तो वारीबाट एउटा सानो खोलाको मुहान बगेको छ र त्यही खोलालाई अहिले काली बनाएर यो वारी उसको आफ्नो क्याम्पस सैनिक क्याम्पस राखेर अहिले यो हाम्रो नेपाललाई अतिक्रमण गरेर त्यहाँबाट हाम्रो नेपालीहरूलाई हिँड्न पनि दिँदैन, प्रतिबन्ध लगाएको छ।
ओम पर्वत हो यो। यसको पल्लो भन्ज्याङमा हाम्रो टिङ्कर भन्ज्याङ पर्छ। यसलाई पनि इन्डियनहरूले अहिले आफ्नो भन्छ, जबकि यो अहिले हामी 2 घन्टा लगाएर हिँड्यौँ टाटाबाट, यो हाम्रो खाँटी नेपाल नै हो। यसलाई पनि उनीहरू अहिले इन्डियाबाट हाम्रो हो भनेर भनिरहेछ। यो मैदान भएर नै हाम्रो 16,000 फिट उचाइको लिपुमा तिनीहरू अहिले तिब्बत जान्छ। त्यहाँ हामी बाटो देखिरहेका छौँ, त्यही बाटो भएर उनीहरू हाम्रो 16,000 फिट उचाइको लिपु भन्ज्याङ भएर तिब्बतको व्यापार गरिरहेका छन्। हाम्रा पुर्खा पनि त्यही बाटो भएर तिब्बतको व्यापार गर्दथे पहिला।
5535 मिटरको उचाइमा पुगेपछि जब भारतले हडपेको भूभाग देखियो, तब प्रश्नका थुप्रै भेलहरू मनमा उर्लिएर आए। के हामी स्वतन्त्र देशका स्वतन्त्र नागरिक हौं? खै हामीमा त्यो पुर्खाको रगत र जोश जसले भूमि सुरक्षा गर्न अंग्रेजहरूसँग युद्ध गरेर यो देश जोगाएका थिए? कहाँ गयो? ठुल्ठुला कुरा गरेर मात्रै राष्ट्रियता जोगिन्छ र?
अब के गर्नु पर्ला त हामीले? मलाई लाग्छ नेपालले अब यो कुरालाई अन्तर्राष्ट्रिय अदालत समक्ष लग्नुपर्छ। हामीसँग कालापानी हाम्रो भन्ने यथेष्ट प्रमाण छ। त्यो बेलायतदेखि यहाँसम्म कि भारतलाई पनि थाहा छ कालापानी हाम्रो हो भनेपछि हामी यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लग्नुपर्छ जस्तो मलाई लाग्छ।
उहाँको जसरी उहाँले भन्नुभयो, अब अन्तर्राष्ट्रिय स्तरबाट पनि अन्तर्राष्ट्रिय बाट पनि पहल भएन अथवा कुनै मतलबै भएन भने फेरि पनि हामीले हाम्रो पुर्खाहरूले पनि पहिला जसरी अङ्ग्रेजसँग लडेको थियो र फेरि पनि हामीले अब कालापानी पाउनको लागि लड्नुपर्छ। यो लड्नको निम्ति सिङ्गो नेपाली जनताहरू उठ्नुपर्छ। एक दुईवटा व्यक्तिले यहाँ लडेर हुनेवाला छैन। जसरी नालापानीमा लडेका थिए एउटा नाङ्गो हातसँग, त्यसरी पनि फेरि हामी नेपाली जनताहरू एकपटक कालापानी पाउनको लागि फेरि हात उठाएर हामी के अरे नाङ्गै हात भए पनि उसका तोप र बारुदीलाई अत्याधुनिक हतियारलाई हामीले सामना गर्न तयार हुनुपर्छ। अनि मात्रै हामीले कालापानी पाउन सक्छौँ, नभने हामीले यो कालापानी मात्रै होइन अन्य भूभागहरू पनि हाम्रो फेरि पनि उसले कब्जा गर्न सक्छ।
सीमा अतिक्रमण भएका यी स्थानहरूको अध्ययन गर्दा एउटा काटिएको रुखको ठुटालाई धमिराले चारैतिरबाट खाइरहेको अनुभव हामीलाई हुन्छ। सीमा अतिक्रमण यसरी नै दिन प्रतिदिन बढ्दै जाने र हामी यसरी नै निरीह भएर बसिरहने हो भने भोलि इतिहासका पानाहरूमा लेखिनेछ, एउटा देश थियो नेपाल भन्ने, जहाँ वीर गोर्खालीहरू जन्मन्थे।